तपाईँहरू पनि यसो एक्जाम दिन चाहनुहुन्छ भने चाहिँ प्रिपरेसन चाहिँ अलिक कडा नै गर्नु होला होइन।
중앙으로 가시는
झन्डै झन्डै एक्जाम हल खोजेको झन्डै झन्डै एक घन्टा हुन लागिसक्यो, एक्जाम सुरु हुन लागिसक्यो, हामी चाहिँ अहिलेसम्म बाहिरको बाहिर नै छ है। हुन्छ साथीहरू, फाइनली हामी चाहिँ आज टपिक 2 को चाहिँ एक्जाम दिन आएको होइन। हाम्रो एक्जाम दिने हलको सेन्टर चाहिँ हाम्रो सासाङमा परेको थियो होइन। सासाङको सिल्ला भन्ने रेस्टुरेन्ट, ए रेस्टुरेन्ट कहाँ रेस्टुरेन्ट, यो युनिभर्सिटी सिल्ला युनिभर्सिटीमा परेको छ होइन। हाम्रो आज चाहिँ हाम्रो एक्जाम छ टपिक 2 को होइन। अब विशेष गरी यो एक्जाम हामीले किन दिन लागेको भन्दाखेरि चाहिँ यसो हामी आफैमा हल्का अरूको देशमा छौँ होइन, हामी भाषाले अलिकति समस्या पार्न सक्छ। सो हामी चाहिँ यसो हल्का भाषालाई अलिकति मजबुत बनाएर बलियो बनाएर चाहिँ हामी आउने दिनहरूमा चाहिँ आफैलाई अलिकति सजिलो होस्, निर्धक्क साथ हामी कोरियामा चाहिँ जस बसुन्जेल चाहिँ हामीलाई सजिलो होस् भनेर चाहिँ हामी टपिकको एक्जाम दिन लागेको है। विशेष गरी यो एक्जामले चाहिँ यदि कसैलाई भिसा चेन्ज गर्नु पऱ्यो भने नि एकदमै ठुलो काम गर्छ होइन। सो हामी चाहिँ मेन चाहिँ भिसा चेन्जको लागि होइन, जस्ट एक्सपिरियन्स प्लस भाषा चाहिँ जस आफूमा बनाएर राख्यो भने चाहिँ, बलियो बनायो भने चाहिँ आउने दिनहरूमा चाहिँ कोरियामा बसुन्जेल चाहिँ हामीलाई सजिलो हुन्छ भनेर चाहिँ अलिकति एक्जाम दिएर चाहिँ हामी यसो भाषालाई चाहिँ अलिकति कडा बनाउन मात्र खोजेको है। हुन्छ, मसँग यता पछाडि प्रवीण भाइ नि छ, प्रवीण भाइले नै दिने भनेर आएको छ होइन। हामी दुईजना चाहिँ आज यसो अब एक्जाम दिन्छ, हेरौँ के कस्तो हुन्छ न। पास फेलमा मतलब भएन, जस्ट दिने हो। यसो मनमा भएको हल्का डरलाई अलिकति हटाउने काम हो जस्ट होइन। हुन्छ साथीहरू, अब हामी चाहिँ झन्डै झन्डै युनिभर्सिटी आइपुग्यो होइन। हामी चाहिँ अलि माथि झर्नुपर्ने, हामी चाहिँ झन्डै झन्डै आधा घन्टा तल झरिदिएछ होइन। बस स्टेसन माथि रहेछ, टपसम्मै जाने रहेछ, तर हामी चाहिँ धेरै तल नै झर्दै अहिले चाहिँ हिँडेर जाँदैछ होइन। अलिकति थाकिसक्यो होइन। अब एक्जाम दिने युनिभर्सिटी आइसक्यो है साथीहरू। ए साथीहरू, मौसम त डेन्जर छ होइन, कालो न कालो देश छ। भिडियोलाई अलिकति माफ गर्नु होला, अलिकति क्लियर आएको छैन मौसमले गर्दा है साथीहरू। ए साथीहरू, फेरि पनि हामीले बाटो अलिकति बिर्स्या जस्तो लाग्यो। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो होइन सिल्ला युनिभर्सिटीमा। के भएन, टाइम गइसक्यो, 11:40मा पुग्नुपर्ने हो खास टाइम चाहिँ। हाम्रो चाहिँ झन्डै झन्डै 12 बज्न लागिसक्यो होइन। त्यही पनि टेन्सन भएन, पुगिन्छ होला होइन बिस्तारै। वरिपरि नै छ हामी युनिभर्सिटीको, केही छैन। एक्जाम भन्दा नि यहाँ, अरूभन्दा नि यहाँ मैले चाहिँ कन्टेन्टको लागि चाहिँ आएको होइन। यसो के कस्तो रहेछ सिल्ला युनिभर्सिटी अनि एक्जाम दिँदा चाहिँ कस्तो हुँदो रहेछ भन्ने एक्सपिरियन्स लिउँ भनेर चाहिँ म मेरो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई यसो हल्का रमाइलो हल्का जानकारी दिन मात्र खोजेको है साथीहरू। एक्जाम अब बिस्तारै दिँदै जाम्ला, राम्रो गर्दै जाम्ला। अहिलेको लागिलाई चाहिँ मलाई यसो कन्टेन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट भएको कारणले चाहिँ म चाहिँ यसो कन्टेन्ट खोज्दै हिँडिरहेको है साथीहरू। ल है साथीहरू, हामी चाहिँ आउन चाहिँ आयो होइन युनिभर्सिटीमा, सिल्ला युनिभर्सिटीमा। तर एरिया यस्तो ठुलो छ कि होइन, एउटा काठमाडौँ सहर जत्रो नै रहेछ। सो हामी चाहिँ अहिलेसम्म एक्जाम हल कता हो त्यो हामीलाई थाहा भएन, खोजिरहेको हामी होइन। झन्डै झन्डै आधा घन्टा भइसक्यो खोजेको होइन। यो एरिया नै एकदम ठुलो होइन, झन्डै झन्डै काठमाडौँ जत्रै रहेछ एरिया होइन, एउटा युनिभर्सिटी नै। सो अब हेरौँ अझै कति टाइम लाग्छ होइन, खोजिरहेको छौँ हामी, प्रयास जारी हुन्छ, त्यही हो, हार मानिन्न, नेभर गिभ अप होइन साथीहरू। Let's go, what's up my gang.
बाहिरको मान्छे जो जो आयो नि मतलबै नहुने रहेछ कि।
सेक्युरिटी छ त नि, के को टेन्सन। म चाहिँ गएर सुत्छु अब होइन। यो होइन होला, यहाँ मान्छे छैन यहाँ, यो होइन कि यहाँ मान्छे छैन यहाँ।
यसलाई चाहिँ देखाइरहेको छ क्या मेन।
अनि मान्छेहरू हुनुपर्ने त नि, मान्छे त हामी मात्र त कहाँ ढिलो हुन्छ त, अरू पनि ढिलो भइहाल्छ नि।
यत्रो लाखौँमा एकजना दुईजनामा त कहाँ ढिलो हुन्छ त?
भित्र हुन्छ 5-10 जना होला इक्जाम दिने, धेरै भयो।
छैन हौ, भिडभाड हुन्छ भनिरहेको थियो झन्, म्यासेजमै आएको छ त भिडभाड हुन्छ, त्यसो भएर टाइममा आइज भन्छ त नि।
यहाँबाट छिर्ने
खोइ त कहाँ जाने त? ऊ त्यता गइरहेछ कि मान्छेहरू सबै, ऊ हेर त्यहाँ। है साथीहरू, म चाहिँ तपाईँहरूलाई चाहिँ सिला युनिभर्सिटीको चाहिँ हल्का रमाइलो, हल्का चाहिँ राम्रो वातावरण देखाउँछु है, के कस्तो रहेछ सिला युनिभर्सिटीको वातावरण चाहिँ हल्का तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउँछु है। यता चाहिँ टक भाइ टाइम त सकिन लाग्यो त एक्जामको, खै त नि हाम्रो एक्जाम दिने हल।
इक्जाम अब यति
ल है साथी, हामी एक्जाम हल खोजेको, हामी युनिभर्सिटीभित्रै छौँ, एक्जाम खोजेको झन्डै झन्डै, एक्जाम हल खोजेको झन्डै झन्डै एक घन्टा हुन लागिसक्यो, एक्जाम सुरु हुन लागिसक्यो। हामी चाहिँ अहिलेसम्म बाहिरको बाहिर नै छ है, बाहिर अब खोजिरहेको खोइ अब डेन्जर ठुलो रहेछ युनिभर्सिटी होइन। अब कुन बिल्डिङमा जाने हो त्यो अलिकति थाहा भएन, लोकेसन हेरेको, म्याप पनि हेरेको, हेर्न त हेरेको, तर भिडभाड पनि देखिएन होइन। यहाँ एक्जाम दिने मान्छेहरू के कस्तो हल्ला खल्ला के पनि देखिएन। अब हेरौँ अब समय परिस्थितिले कता पुऱ्याउँछ होइन। होप आज एक्जाम दिन पाए हुन्छ, ढिलो चाँडो भन्दा पनि है साथीहरू। जस रमाइलो भएर चाहिँ साथीहरू, मलाई चाहिँ टक्क भिडियो बनाउनु पाइरहेको छु, कन्टेन्ट पाएको फिल भएको छ। 여기서 가야 돼요? टपिक 예, 수어 예, 감사합니다.
네, 이쪽으로 계속 가시면 계단이 있거든요.
अगाडि जा भन्छ खै कता हो। ल है साथीहरू, फाइनली हामीले चाहिँ अब एक्जाम दिने हल चाहिँ भेटे जस्तो फिल भयो। भर्खरै एकजना भोटेलाई सोधेको होइन, ऊ चाहिँ टक्क त्यहाँ स्ट्यान्ड बाई बसिरहेको रहेछ। हामी चाहिँ अब एक्जाम हल छिर्न लाग्यो है। अब चाहिँ झन्डै झन्डै आउनु लागिपुग्यो है हामी चाहिँ। ठुलो रहेछ
म चाहिँ यहाँ सिएस भन्थ्यो, ठ्याक्क यहीँ रहेछ ल।
यता रे यता। ओके ओके साथीहरू, फाइनली झन्डै झन्डै एक घन्टाको हाम्रो खोज तलासपछि चाहिँ हामीले एक्जाम दिने हल चाहिँ भेटियो। अब हामी एक्जाम हलतिर जाँदैछौँ, सबैजना पुगिसक्यो होला। हामी दुईजना चाहिँ बाटोमै अलिकति तितर बितर भयो, केही छैन। अब एक्जाम दिने हो आनन्दले, त्यसपछि ब्याक टु रुममा है हामी चाहिँ सबै। ओके, अब हामी एक्जाम हलभित्र छिर्न लाग्यो है। थाहा छैन यार यो कता, म यहाँ टोइलेट जान्छु कि अन्त टोइलेट खोजिरहेको हो। टोइलेट के टोइलेट? म त टोइलेट आएन, म त छिर्दिनँ हलमा त, प्रेसरमा कहाँ एक्जाम दिनु। यहीँ छ त नम्बर। साथीहरू हामी बिल्डिङभित्र छिर्यो। अब बिल्डिङभित्र पनि छिरेर अब कुन क्लासमा जाने हो त्यो चाहिँ थाहा भएन। अब हामी अहिले लिफ्टभित्र छौँ होइन, अब फेरि क्लास खोज्नु पर्ला फेरि। अब टाइम चाहिँ त्यति गइसक्यो है साथीहरू हाम्रो। जस आज रमाइलो भएको छ, नयाँ टक्क वातावरण देख्न पाइयो होइन। म फ्लोरतिर त आएँ होइन साथीहरू, तर खै मैले कुनै क्लासमा पनि मान्छेहरू नै देखिनँ, एक्जाम दिने मान्छेहरू छ जस्तो लागेन। म चाहिँ यहाँ खोजा खोजे भएँ होइन। अब फेरि कति कति घन्टासम्म अब अझै झुल्लिनु पर्ने हो एक्जाम हल क्लास हेर्दै हेर्दै अब टाइम जाला जस्तो छ है साथीहरू मेरो चाहिँ।
ए
네, 드시고 네, 이 중앙으로 가시면 됩니다.
यहाँ 감사합니다।
중앙으로요.
हुन्छ साथीहरू, फाइनली मैले चाहिँ एक्जाम दिने हल चाहिँ थाहा भयो जस्तो छ। यहाँ सबै कुरा आइडी साइडी सबै देखाएँ। अब चाहिँ म भित्र जाँदैछु है एक्जाम। हुन्छ साथीहरू, म चाहिँ भर्खर एक्जाम दिएर निक्लेँ होइन। हाम्रो रुम चाहिँ यही हो, यसमा परेको थिएँ हामी चाहिँ है। सबैजना एक्जाम सकेर घर जाँदैछ, म पनि अब घर जान लागेको है। यहाँ अलिकति कडाइ नै छ होइन, अलिकति कडा छ, सेक्युरिटी अलिक टाइट भएको भएर चाहिँ अब एक्जाम हलको बारेमा त देखाउन सकिएन होइन। एक्जाम के कसरी दियो, जस राम्रै दियो होइन। होप एक्जामको रिजल्ट राम्रै आउँछ होला। ओके साथीहरू, आजको एक्जाम पनि सकियो होइन। टपिक 2 को एक्जाम दियो। हाम्रो एक्जाम भएको बिल्डिङ चाहिँ यही होइन। झन्डै झन्डै यो बिल्डिङलाई खोज्न यस्तै 1 घन्टा जति लाग्यो होला होइन। अहिले चाहिँ म एक्जाम सकेर चाहिँ अब रुमतिर जान लाग्यो होइन साथीहरू। त्यही हो, एक्जाम चाहिँ ठिकै भयो, अब राम्रो नराम्रो भन्दा नि हजुर रिजल्ट अब पछि थाहा हुन्छ होइन। एक्जाम दियो, जस ढुक्क भयो। अब आजको विशेष भिडियो चाहिँ मैले एक्जामको लागि भन्दा नि यसो कन्टेन्टको लागि चाहिँ बनाएको थिएँ होइन। सो एउटा कन्टेन्ट चाहिँ जस भेटियो भनौँ न है। हुन्छ साथीहरू, मेरो हजुरहरूले यसो पछाडि देख्नु भएको लाइन चाहिँ यो सबै आज टपिकको एक्जाम दिन आएकोहरू हो होइन। सबैजना अब एक्जाम सकेर चाहिँ सबैजना आफ्नो आफ्नो घरतिर जाँदैछ। सो म पनि लाइनमै छु होइन। बस स्टेसन मेरो छेउमै छ। अब चाहिँ टक्क लागेर बस चढेर चाहिँ म रुमतिर जान्छु है। आजको एक्जाम पनि जस टपिक एक्जाम दियो, खुसी लाग्यो। होप रिजल्ट राम्रै आउँछ होला। तपाईँहरू पनि यसो एक्जाम दिन चाहनुहुन्छ भने चाहिँ प्रिपरेसन चाहिँ अलिक कडा नै गर्नु होला होइन। प्लस त्यही हो, एक्जामको क्वेसन चाहिँ अलिक कडा नै आउँछ, गाह्रो नै आउँछ है। मलाई त अब धौधौै भयो, रिजल्ट अब कस्तो आउँछ थाहा छैन, तर मैले सकेको चाहिँ दिएँ होइन, सक्दो प्रयास गरेँ। अब योपालि भएन भने जस नेक्स्ट टाइममा चाहिँ राम्रो बेटर रिजल्ट ल्याउने म तरिकाले चाहिँ प्रिपरेसन गर्छु। हुन्छ, सबैलाई धन्यवाद है। See you in next videos. तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, के कस्तो लाग्छ, यसो हेल्पफुल लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु होला। अनि प्लिज यसो मन परे सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। हुन्छ, lastly say no to झोल एन्ड धुवा। Till then stay healthy, keep smiling, stay healthy and safe. Tata, bye bye, chin chin. Lastly, say no to झोल एन्ड धुवा।